ठिक भएपछि यतै लिएर आउनु।
बा बिरामी भएको आमालाई थाहा थिएन, त्यही कारणले आमाले थाहा पाएर सक हुनुभएको छ। आमा चाहिँ
अनि सुन्नु त, अब बाला ठिक भएपछि यतै लिएर आउनु।
आमा सक हुनुभयो, बा बिरामी भएको मलाई नभन्ने, मलाई खबर नगर्ने, भित्रभित्र आफू कसरी सेटल गरे, के गरी मिलाए भन्ने चाहिँ आमालाई चाहिँ टेन्सन भइरहेको अवस्था
म एकछिनमा गर्छु है हजुरलाई। आमा, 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 मलाई माफ गरिदिनु। मैले हजुरले टेन्सन लिनुहुन्छ भनेर बुवा बिरामी भएको बारेमा भन्नै सकिनँ। आमा,
जसका लागि मैले आफ्नो जिन्दगी सुम्पी 40-40 वर्ष कटाएँ,
हो।
आज ती मान्छे मेरो लोग्ने उता बिरामी छ, मलाई खबर गरिन्न,
छैन, लोग्ने बिरामी छ, सस्मिनलाई खबर छैन, टेन्सन त भइहाल्छ नि।
छोरो विदेश पढ्दैछ, मलाई भेट्न मबाट बिदाई हुन जरुरी ठानिन्न।
हो,
आखिर किन किन कुरा लुकाइँदैछ मसँग? के के चढी पाक्दैछ? किन यसरी एक्लाइँदैछ मलाई? अरूले त भनेनन् भनेनन् ठिकै छ, कमसेकम त्यो चन्द्रले त मलाई भन्नु पर्थ्यो, त्यसले पनि कुरा लुकायो।
चन्द्रले पनि भनेन।
मबाट सबै कुरो लुकाउनुको अर्थ के? को हो म?
आमा, त्यस्तो होइन आमा।
तुलसा पनि चापा गाउँतिरै थिएछ। बा बिरामी हुनुहुन्छ भन्ने कुरा किन खबर नगरिदिएको त्यसलाई?
आमा, दिदीलाई त मैले अस्ति नै भनिसकेको थिएँ, हस्पिटलमा बुवासँग दिदी नै हुनुहुन्थ्यो।
ठ्याक्क बुढाले गेम खेलेर हैरान।